धरान 7 नम्बर वडा कार्यालयद्वारा आयोजित धरान उपमहानगरपालिकाको वर्तमान अवस्थाको बारेमा धरान सत्रका जनतालाई जानकारी गराउने कार्यक्रमका कार्यक्रम सञ्चालक मेरा आदरणीय गुरु पूर्व जनप्रतिनिधि सुभाष बर्देवाज्यू, सत्रको जनताको मन मस्तिष्कमा बस्न सफल सत्रका जनप्रतिनिधिहरू, विभिन्न पार्टीका नेता साथीहरू उपस्थित 7 नम्बर वडाका आदरणीय न्यायप्रेमी, विकास प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र 7 नम्बर वडा कार्यालय तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम दुईटा अहिले कार्यक्रम स्थलमै आएका दुईटा ज्ञापन पत्रको बारेमा तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो जन्म यो माटोमा भयो, हाम्रो मृत्यु पनि यही माटोमा हुनेछ। हामीले हाम्रो शरीर यो माटोलाई अर्पण गर्ने उद्देश्य गरेका छौँ। मैले जहिले पनि तपाईँहरूलाई भन्ने गरेको छु, हाम्रो मृत्यु, अन्तिम शरीर, मृत्यु पछाडिको शरीर पनि यही धरानको, यही सत्रको माटोलाई अर्पण गर्ने उद्देश्य गरेका छौँ। त्यसै अन्तर्गत डाँडाखोपामा आजभन्दा म केटाकेटी हुँदा धेरै वर्ष अगाडि, अहिले मै चाहिँ अधवयसे भइसकेँ, मेरै कपाल र दारी फुल्न थालिसक्यो। म केटाकेटी हुँदा डाँडाखोपामा एयरपोर्ट बनाउने भनेर कुमार सरको पालामा जमिन खरिद गरियो। सिङ्गो डाँडाखोपाका जनताले एयरपोर्ट बन्छ भने हामी त्याग गर्न तयार छौँ भनेर जग्गा पनि दिनुभयो। सिङ्गो डाँडाखोपाका जनतासित तयार पनि हुनुभयो। हामी नै हौँ धरानमा, पत्रकार मित्रहरूलाई याद होला, पुराना साथीभाइहरूलाई थाहा होला, हामी नै हौँ धरानमा एयरपोर्ट बन्नुपर्छ भनेर पर्यटन मन्त्रीहरू बारम्बार डाँडाखोपा कुदाउने र माथि मन्त्रालयसम्म 2 वर्ष बसेर धरानको एयरपोर्टलाई डिपिआर गर्ने, त्यसको चाहिँ स्वीकृति गराउने काममा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। यसै सन्दर्भमा म स्वर्गीय तारा सुब्बालाई पनि सम्झन चाहन्छु, मनोज दाईलाई पनि सम्झन चाहन्छु। उहाँहरूको योगदान चाहिँ छ। त्यत्रो लामो सङ्घर्ष पछाडि धरानको एयरपोर्टको विषयमा लामो छलफल र बहस पछाडि फेरि हालसालै पूर्व मन्त्री, पूर्व पर्यटन मन्त्री सुदन किराँतीको पालामा एउटा अध्ययन समिति बन्यो। त्यो समितिले अब धरानको एयरपोर्ट चाहिँ बन्न नसक्ने निष्कर्ष निकालेर त्यो निर्णय गर्यो। त्यो निर्णय गरिसके पछाडि पनि अहिले धरान सत्रको डाँडापाको जग्गा रोक्का छ। मेयरको एकल आदेशमा, मेयरको हिटलर शैलीमा कर्मचारीलाई डाँडापाको जग्गा सिफारिस नगर्नु भनेर भनियो। कर्मचारी जागिर खान आएका, अब मानसिक रोगको औषधि त खानु भएन, तनावमा छन्। त्यसपछि मैले आफै सिफारिस गर्ने गरेको छु। अहिले डाँडापाको जग्गा त पास भइरहेको छ मालपोतमा, मालपोतमा धरी चाहिँ मेयरले चाहिँ जग्गा पास नगर्नु भनेर पत्र पठाएको अवस्था छ। अहिले नगरपालिकाको अन्डरमा रहेको घर नक्सा शाखा, पानी, अहिले डाँडापावासीलाई चाहिँ पानी नयाँ जोड्न पाइँदैन, घर नक्सा पास गर्न पाइँदैन। त्यस्तो स्थिति भएपछि त्यहाँको जमिन बेचा बिक्री, त्यहाँको चाहिँ नयाँ घर बनाउने, घर बनाएका मान्छेले बिजुली पानी लिने कुरा पनि बन्द भएको छ। यो खालको चाहिँ तपाईँको व्यक्तिवादी चरित्र। अब मन्त्रालय एयरपोर्ट बन्दैन भनिसक्यो, एयरपोर्ट बन्ने अवस्था छैन भनिसक्यो, नगरपालिकाले त्यो जग्गा, नगर कार्यपालिकाले त्यो जग्गाको बारेमा कुनै निर्णय गरेको छैन। पूर्व मेयर तिलक दाईको पालामा त्यहाँ चाहिँ घर नक्सा पास गर्ने निर्णय गरेको छ। त्यसै अन्तर्गत चाहिँ नि डाँडापावासीलाई परेको चाहिँ नि अन्याय, सिङ्गो सत्रलाई परेको अन्याय हो, सिङ्गो धरानवासीलाई परेको अन्याय हो। यो अन्यायमा सबैले चाहिँ साथ दिनपर्छ। डाँडोपा आज चाहिँ धरान सत्रभित्रको चाहिँ एउटा विकट गाउँ जस्तो भएको छ। त्यही कारण त्यहाँको विकास हुन सकेको छैन, अहिले बाटोमा लगानी गर्न सकेको छैन। अब हामीले सङ्घर्षको विकल्प छैन, हामीले अधिकार मागेर पाएनौँ भने हामी लडेर पनि छौँ। डाँडापावासीले त्यसमा साथ दिनुहुनेछ। सिङ्गो 17 नम्बर वार्ड एक ठाउँ डाँडापाको न्यायका निम्ति उभिनेछ। र म तपाईँहरूलाई तपाईँहरूको ज्ञापन पत्रको पक्षमा यति भन्न चाहन्छु कि म डाँडापाको पक्षमा 17 वडा कार्यालय डाँडापाका जनताले बिजुली जोड्न पाउनुपर्छ, पानी जोड्न पाउनुपर्छ, त्यहाँका मान्छेहरूले घर नक्सा पास गर्न पाउनुपर्छ भन्ने पक्षमा दृढपूर्वक उभिन्छु। तपाईँहरूसँगै नगरपालिकाको गेटमा हुन्छ कि मेयरको कार्यकक्षमा म सँगै तपाईँहरूसँग चाहिँ न्यायको पक्षमा उभिने प्रतिबद्धता, वचनबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। अर्को पूर्व जग्गा धनीको कुरा छ, एउटा एग्रिमेन्ट छ त्यहाँ, यदि एयरपोर्ट बनेन भने जग्गा चाहिँ फिर्ता हुनुपर्छ भन्ने कुरा छ। त्यसो भए एयरपोर्ट नबन्ने क्लियर भइसके पछाडि पूर्व जग्गाधनीहरूले हिजो एयरपोर्ट बन्नुपर्छ भन्ने असल मनसायका साथ जुन जग्गा दिनुभएको छ त्यो जग्गा चाहिँ नि छलफल र परामर्शद्वारा फिर्ता हुनुपर्छ। उहाँले भने जस्तो सोही मूल्यमा नहोला, हिजोको मूल्यको आज मुद्रा स्फीति भयो होला, त्यहाँ विभिन्न खर्च लाग्यो होलान्। दुई पक्षबीचको छलफलद्वारा चाहिँ नि एउटा जे मूल्य आउँछ त्यो व्यापारभन्दा चाहिँ तल रहेर त्यो त एयरपोर्ट बन्छमा दिएको जग्गा त्यस कारण त्यो आधारमा फिर्ता हुनुपर्छ। त्यो फिर्ता गर्नको निम्ति यति इन्क्वायरी प्रणालीसँग सत्रको वडा अध्यक्षको हैसियतले, तपाईँहरूको चाहिँ तपाईँको प्रिय जनप्रतिनिधिको हैसियतले यति इन्क्वायरी प्रणालीसँग म समन्वय गर्नेछु र जग्गा फिर्ताका निम्ति पूर्व जग्गा धनीहरू र यतिका चाहिँ सम्बन्धित पक्षबीचमा वडा कार्यालयमा चाँडै छलफल गराउने पनि म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी दुईटा ज्ञापनभित्र विषयमा मैले यति कुरा राखेँ। अर्को कुरा विशेष चाहिँ आज तपाईँहरूलाई धरान उपमहानगरपालिकाको वर्तमान परिस्थितिको बारेमा जानकारी गराउने भन्ने कुरो छ। तपाईँहरूले हेरिरहनु भएको छ, अहिले नगरपालिकामा बैठक बस्न सकिरहेको छैन। मेयरका समर्थक शुभेच्छकहरूले तपाईँको चाहिँ वडा अध्यक्षहरूलाई विशेष वार्डका वडा अध्यक्ष कार्यपालिका सदस्यलाई गाली गुलौज गर्ने, बन्द कोठाभित्र बसेर मोबाइलको माध्यमद्वारा जनताको बिचमा आउन नसक्ने, जनताको बिचमा बोल्न नसक्ने, मोबाइलमा कुन कोठाभित्र चाहिँ बसेर ठुला ठुला गफ गरेर चाहिँ युट्युबमा फेसबुकमा हाल्ने देखिन्छ। अनि हामीलाई भेट हुँदाखेरि फेरि परैबाट धनुषसँग टक्राएको पनि देखिन्छ। त्यो परिस्थिति छ। हामी किन बैठकमा गएनौँ भन्ने कुरा हामी 28 जना कार्यपालिका सदस्य र वार्ड अध्यक्ष अस्ति पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई चाहिँ राख्ने आज जनतालाई बुझाउनु छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्छ भने मेयरको निर्देशनमा प्रशासकीय अधिकृत, हामी चाहिँ प्रमुख कार्यकारी अधिकृत भन्छौँ, उहाँले बैठक बोलाउने हो अथवा उहाँले तोकेको चाहिँ प्रशासकले बैठक बोलाउने हो भन्ने चाहिँ व्यवस्था छ। र बैठकमा कार्यकारी अधिकृतले चाहिँ सदस्य सचिवको भूमिका निर्वाह गर्ने र त्यो भएको निर्णय चाहिँ मेयर र कार्यकारी अधिकृतले प्रमाणित गर्ने भन्ने चाहिँ व्यवस्था छ। कार्यकारी अधिकृत अहिले धरान उपमहानगरपालिकामा 8 महिना भयो हुनुहुन्न। मातृका भट्टराईको सरुवा पछाडि अहिले धरान उपमहानगरपालिकामा कार्यकारी अधिकृत हुनुहुन्न। उहाँ सरुवा भएर वीरगञ्ज गइसके पछाडि निमित्त काम चलाउको रूपमा चाहिँ नि प्रेगा देवी निरौला हुनुहुन्थ्यो। उहाँलाई पनि आजभन्दा 1 महिना अगाडिदेखि मेयरले काम गर्न दिनु भएन। के कारणले काम गर्न दिनु भएन? धेरै कुरा तपाईँहरूलाई थाहा छन्, जनतालाई चाहिँ भन्नुपर्नेछ। केही पदहरू त्यहाँ चाहिँ कर्मचारी रिटायर भएका थिए, केही खर्च वर्चको कुरा थियो। मेयरले जबरजस्ती कर्मचारी नियुक्ति गर, जबरजस्ती चाहिँ बिल भौचर बिनाका चाहिँ चेकहरू काट भनेपछि उहाँले म गर्दिनँ भनेपछि त्यसो भए काम नगर्नु भनेर उहाँलाई चाहिँ भन्नुभएछ। उहाँ पनि छुट्टीमा बस्नुभयो। अहिले धरानमा चाहिँ भएको कार्यकारी अधिकृतलाई काम गर्न नदिएपछि धरान कार्यकारी अधिकृत बिना छ। अनि उहाँले आफै हस्ताक्षर गरेर बैठक बोलाउनु भयो। हामीले के भन्यौँ भने कार्यकारी अधिकृत बिनाको छलफलमा जाँदाखेरि त्यो निर्णय जे हुन्छ त्यो निर्णय कार्यकारी अधिकृतको सदस्य सचिवको भूमिका नहुँदाखेरि, उहाँको प्रमाणित नगर्दाखेरि त्यो निर्णय कुनै औचित्य हुँदैन। त्यसो भएर बैठकमा जानुको अर्थ छैन कि पुरानो कार्यकारी अधिकृतलाई काम गर्न दिनु पर्यो कि नयाँ कार्यकारी अधिकृत आएपछि बैठक बोलाउनु पर्यो। हामीले विधिको कुरा गऱ्यौँ, हामीले नीतिको कुरा गऱ्यौँ। उहाँले फेसबुकमा एउटा स्टाटस लेख्नुभयो, अब भोलिसम्म बैठकमा आएनौँ भने हाम्रा भुपु लाउरेहरू, इन्टरभ्यू दिने भुपु लाउरेले के गर्छन्, हेराम भनेर भन्नुभयो, हेराम भनेर। अनि केही भुपूहरू चाहिँ हर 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 कुदेर आउनुभयो। म चाहिँ नि छुट्टीमा थिएँ, बैठकमा थिएँ, बैठक सकेर ठिक्क वडा कार्यालय आएर घर पुगेको थिएँ। भलै हाम्रा भुपूहरू चाहिँ असल मनसाय राखेर आउनुभएको होला, धरानको विकास होस् भनेर आउनुभएको होला, धरानको समस्या समाधान होस् भनेर आउनुभएको होला, तर अघिल्लो दिनको मेयरको स्ट्याटसले उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने सन्देश दिएन। त्यो अघिल्लो पल्टको मेयरको स्ट्याटसले मेयरले उहाँलाई पठाएको भन्ने सन्देश दिन्छ। म चाहिँ नि आदरणीय हाम्रा भूपू अभिभावकहरूलाई पनि यही मञ्चद्वारा आग्रह गर्न चाहन्छु, तपाईँहरू धरानको चाहिँ विकासका निम्ति सधैँ सक्रिय हुनुहुन्छ, तपाईँहरूको सकारात्मक सहयोग, सकारात्मक सुझाव हामी सधैँ सुन्नेछौँ। तर तपाईँहरूले चाहिँ नि धरानवासी भएर वडा अध्यक्ष र मेयरलाई समान ढङ्गले हेर्नुपर्छ। हामी पनि यही जनताको मतद्वारा निर्वाचित छौँ, उहाँ पनि यही जनताका मतद्वारा निर्वाचित हुनुहुन्छ। उहाँले पाएको मत चाहिँ मत, हामीले पाएको मत चाहिँ कोष्टा होइन। यो कुराको हेक्का रहनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। अहिलेको अवस्था यो छ। अब हामी धेरै साथीहरूले भन्नुहुन्छ बैठकमा जाने भन्नुहुन्छ, बैठकमा हामी जान्छौँ। जब विधिद्वारा बैठक बोलाइन्छ, कि पुरानो कार्यकारी अधिकृतलाई काम गर्न दिनु पर्यो कि नयाँ कार्यकारी अधिकृत चाहिँ आएर बैठक बोलाउनु पर्यो, हामी बैठकमा जान तयार छौँ। धरानको विकास र प्रगतिका निम्ति हामी सधैँ चिन्तित छौँ। म तपाईँलाई यति कुरा राख्न चाहन्छु।
र तपाईँलाई म 2 वर्ष अगाडि फर्काउन चाहन्छु। तपाईँलाई याद छ, दोस्रो कार्यकालमा तपाईँहरूले हामीलाई उत्साहपूर्ण ढङ्गले निर्वाचित गरे पछाडि हिजोको मतभन्दा चाहिँ 79मा अत्याधिक मतका साथ तपाईँले निर्वाचित गरे पछाडि पहिलो बैठकमा म चाहिँ पुगेको थिएँ। धेरै पत्रकार मित्रलाई याद होला, त्यहाँ चाहिँ खोला ठेक्काको एउटा चाहिँ शीर्षक थियो, यो सर्दो खोलाको ठेक्काको एउटा एजेन्डा थियो। मैले त्यति बेला के भने भन्दाखेरि खोला ठेक्का लगाउनुपर्छ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, कति खन्न मिल्छ त्यति खनेर ठेक्का लगाउनुपर्छ, त्यो पैसाले धरानको विकास र प्रगति हुन्छ, त्यो राजस्वमा जान्छ भनेर भन्दाखेरि मलाई खोलासँग जोडिएर चाहिँ बदनाम गरियो, ट्र्याक्टर खोलाको ठेकदार बनाइयो, ट्र्याक्टरको धनी बनाइयो। म तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूको अगाडि जन्मेको छु, म तपाईँहरूको अगाडि हुर्केको छु, म तपाईँहरूको अगाडि बढेको छु। मेरो खोलासँग कुनै किसिमको सम्बन्ध छैन, एउटै सम्बन्ध छ खोलासँग मेरो। म बाल्यकालमा त्यो खोलामा थुप्रैचोटि सिमलीको स्याउलासँग हुर्केको होला, त्यो खोलामा थुप्रैचोटि चढेर मैले पारी चाहिँ पाखामा गाईबस्तु हेरेको होला। त्यो भूगोलको सम्बन्ध बाहेक मेरो त्यो सर्दो खोलासँग कुनै किसिमको व्यावसायिक सम्बन्ध छैन। त्यति बेला तपाईँहरूको प्रिय वडाध्यक्षमाथि फेसबुकमा नाना थरी चाहिँ भनिरहँदाखेरि तपाईँहरूले कमेन्ट, तपाईँहरूले त्यो फेसबुकले प्रतिवाद गर्ने खोइ साहस गर्नुभयो। आज पनि तपाईँहरूको चाहिँ वडाध्यक्षलाई खोलाको चाहिँ बेचुवा, खोलाको ठेकेदार भनिरहँदाखेरि आज चाहिँ तपाईँको फेसबुकदेखि लिएर बाहिर भनेर तपाईँहरूले खै प्रतिवाद गर्नुभयो। तपाईँहरू एउटा कुरामा भलाद्मी हुनुभयो, के चाहिँ अराजकहरूसँग के मुख लाग्ने, त्यो आमाका गाली गर्नेहरूसँग के मुख लाग्ने भनेर तपाईँहरू भद्र हुनुभयो। अब आमाको गाली गर्छ भने त्यसलाई पनि त्यही जवाब फर्काउने हो। जुन किसिमको चाहिँ तपाईँको प्रतिवाद आउँछ हामीले त्यहीँबाट चाहिँ फर्काउनुपर्छ। यदि फेसबुकबाट आउँछ भने हामी फेसबुकबाट फर्काउँछौँ, यदि भौतिक रूपमा आउँछ भने हामी भौतिक रूपमा तयार छौँ। कोठामा बसेर ठुला कुरा गर्नेको चाहिँ हामीले सुन्न आवश्यक छैन। तपाईँको वडा चाहिँ कस्तो खालको यहाँको तपाईँले चिन्नुभएको छ, सत्रका जनताले चिनेका छन्। त्यसो भएर मैले इमानका साथ मैले चाहिँ छाती चौडा पारेर चाहिँ कार्यपालिकाको बैठकमा जे हो त्यही राखेँ। म एक इन्च डगमगाएको छुइनँ। खोलाको सन्दर्भमा तपाईँलाई के भन्न चाहन्छु। अब तपाईँलाई पानीको कुरा गरौँ। तपाईँहरूलाई के आश लाग्यो भने सिङ्गो धरानका जनतालाई साँच्चै हर्क साम्पाङले पानी खुवाउँछ होला भन्ने लाग्यो। अत्याधिक मतका साथ उहाँले चाहिँ विजय हासिल गर्नुभयो। हामीलाई पनि उहाँले केही गर्नुहुन्छ भन्ने लागेको थियो। नगरपालिकाको तपाईँहरूलाई एउटा बैठकको निर्णय सुनाउँछु म। यो 79 साल 3 महिना 19 गतिको बैठक हो। त्यहाँ चाहिँ एउटा निर्णय, एउटा एजेन्डा छ, आर्थिक सहयोग गर्ने शुभेच्छुकहरूको सहयोग चाहिँ स्वीकार गर्ने भन्ने छ। खानेपानीका नाममा आउने सहयोग स्वीकार गर्ने भन्ने निर्णय छ। त्यसको निर्णयमा के लेखेको छ भन्दाखेरि तपाईँको 7 नम्बरमा आर्थिक सहयोग गर्ने शुभेच्छुकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनुहुने व्यक्ति तथा संस्थाले शीर्षक तोकेर दिएको सशक्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगर कार्यपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर ग 27 2160 130 20 7002 प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भनेको छ। खानेपानीका निम्ति देश विदेशबाट पठाउनुभएका मानवहरूले पठाएको पैसा चाहिँ नगरपालिकाको यो खातामा राखेर खर्च गर्ने भन्ने निर्णय छ। तर अहिले नगरपालिकाको कार्यालय उया मास्टरको ग्यारेन्टी भएको छ, ब्याङ्क चाहिँ केही साथीहरूको झोला भएको छ। तपाईँले दिनैपछि हेर्नुहुन्छ, एउटा मान्छेले पैसा बिट्टो दिन्छ, अर्को मान्छेले सर्लक्क तानेर झोलामा हाल्छ। अनि खोइ यसको खर्च कहाँ कहाँ खर्च भयो 12 करोड पैसा भन्दाखेरि खोलामा आएको पैसा खोलामा गयो, तेरो बाबुको के गयो भन्छ। यस्तो खालको जवाफ हुन्छ। यो पारदर्शिताको प्रश्न हुँदैन। यदि हर्क साम्पाङलाई घर चलाउन दिएको भए, हर्क साम्पाङलाई सापट्टि दिएको भए हामी खोज्दैनौँ। यदि मेयर हुनुभन्दा अगाडि उहाँ दिएको भए हामी खोज्दैनौँ। तर धरान नगरपालिकाको नगर प्रमुखलाई, नगरपालिकालाई सहयोग गरेको भने एक एक पैसाको चाहिँ हिसाब किताब खोज्ने अधिकार तपाईँ हामीलाई छ। हामी खोज्छौँ, हामी त्यसको नङ्ग्याउँछौँ। हामीलाई शङ्का छ त्यहाँ नीतिगत भ्रष्टाचार भएको छ भन्ने। किन भन्दाखेरि आज हामीले पटनालीमा ओइल खन्यौँ, त्यहाँ एउटा ओइलले पानी खान पुगिरहेको छ। हिजो चाहिँ हामीले यहाँ ओइल खन्यौँ, त्यही ओइलको पानी आज खाइरहनु भएको छ। आज 42 किलोमिटर पानी पाइप ओछ्याएर 3.5 लाख लिटर 12 करोड पैसा खर्च गरेर 3.5 लाख लिटर पानी आएको छ। तपाईँ हाम्रो चाहिँ फेसबुकमा वारका वार पानी आउँछ, डाटा खोलो, वाइफाई खोलो, धारा खोलो, पानी आउँदैन। यो खाल अहिले असारको दिनमा पनि हामी एक दिन बिराएर पानी थापिरहेका छौँ, राति 2 बजे उठेर पानी थापिरहेका छौँ। असारको दिनमा पनि हामीले चाहिँ नि त केही साथीहरू भन्नुहुन्छ धरानमा विकास भएको छ भन्नुहुन्छ। हो, विकास भएको छ, फेसबुकमा विकास भएको छ, धर्मको नाममा मान्छेलाई विभाजित गर्ने विकास भएको छ।
जातका नाममा मान्छेलाई विभाजित गर्ने विकास भएको छ। तपाईँहरूलाई म अस्तिको कुरा सुनाऊ, सबै तपाईँहरू सबैलाई थाहा छ। धरानमा धरान धार्मिक चाहिँ युद्धको मैदान हुन्थ्यो यदि हामीले सुझुपूर्ण निर्णय नगरेको भए। उहाँका कारणले नेपालभरि भएका हिन्दूहरू धरानलाई घेर्न आइपुग्दाखेरि प्रहरी प्रशासनको सहयोगमा हामीले धरानलाई चाहिँ प्रहरी राखेर घेरेर त्यो चाहिँ रणमैदान हुनबाट, त्यो धार्मिक युद्धको मैदान हुनबाट धरानलाई हामीले जोगायौँ। किनभने धरानमा हामीलाई बस्नु छ, धरानमा हामी जन्म्यौँ, धरानमा हामीलाई मृत्यु प्राप्त गर्नु छ। धरान सधैँ शान्ति र अमन चाहन्छौँ हामी। हामी जाति, भाषा, धर्म, वर्ग, वर्ण, लिङ्ग हामी मिलेर बसेका छौँ। हाम्रो निधारमा यहाँ सेतो टिका हुन्छ, यहाँ रातो टिका हुन्छ। हामी चाहिँ पहिले आज सुँगुरको मासु खाएर भोलि खसीको मासु खान पुग्छौँ, पहिले हामी राँगा काटेर भोलि खसी काट्छौँ। हाम्रो त्यो खालको जनसम्बन्ध छ। त्यहाँ चाहिँ उहाँले धरानमा रहेको जाति, भाषी, लिङ्ग, धर्म मिलेर बसेको समुदायलाई अहिले चाहिँ त्यो तलाउमा, शान्त तलाउमा ढुङ्गा हाने जस्तो अहिले चाहिँ फेसबुकमा कुन जातिले गाली गर्दैछ म हेर्दैछु। अभिभावकको लागि जात हुँदैन। म जातले चाहिँ छेत्री हुँला, म चाहिँ धर्मले हिन्दू मानौँला, तर 7 नम्बर वार्डका सबै जाति, सबै भाषी, सबै धर्म मेरो लागि बराबरी हुनुपर्छ। अभिभावकको आँखाबाट सबै जाति, सबै धर्म, सबै वर्णले बराबरी न्याय पाउनुपर्छ। उहाँ जुनसुकै धर्म मान्नुहोस्, उहाँ जुनसुकै जातको हुनुहोस्, हामी चिन्दैनौँ, तर हामी धरानको नगर प्रमुखले धरानका सबै जनतालाई सम्मान ढङ्गले हेर्नुपर्छ। त्यो चाहे हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बौद्ध होस्, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो चाहिँ विक होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ बाहुन तिन्न होस्, सबै जाति र सबै भाषीको सम्मान हैसियत हुनुपर्छ। धरानको नागरिक हैसियत पाउने सेवा सुविधामा कुनै कहीँ कमी हुँदैन, सबैले समान न्याय पाउनुपर्छ। त्यो आँखाबाट चाहिँ हेर्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। तपाईँहरू अहिले खोर्सानी किन्नै परेको छैन तपाईँहरूलाई होला। अहिले बाटोभरि खोर्सानी छ, हेर्नुहोस् चाहिँ तपाईँको यो रेलाको कुरा छ, हेर्नुहोस्। यसपालि बजेटमा खोर्सानी, गमला खोर्सानी भनेर बजेट छुटिएको छ। मैले त अस्ति ठट्टा गरेर भने पनि धरानलाई खोर्सानी पुग्यो, अब काठमाडौँ महानगरपालिकालाई बेच्नु पर्ला भनेर भने गमलामा काहीँ काहीँ खोर्सानी फुलेको छ। 250को गमला किनेर तपाईँ हाम्रो आमाहरू कृषक हुनुहुन्छ, 250को गमला किनेर हामीलाई खाने पानी छैन, ट्याङ्करको पानी लगेर त्यहाँ हालेर, जनताको घरमा ट्याङ्करको पानी छैन त्यहाँ लगेर हालेर तलब दिएर माली राखेर त्यो खोर्सानीले के गरेको छ तपाईँहरूले चाहिँ हेर्नुहोला। त्यो चाहिँ गमला खोर्सानीले के गरेको छ। हामी खोर्सानीले चाहिँ अगायौँ। अब धरानहरू बेसार त खाइसक्नुभयो होला। विष्णुपादिकामा नगरपालिकाको पैसा छुट्याएर बेसार चाहिँ उद्योग खोलिएको छ। हामी त पहेँले भएका छौँ, बेसार दलिएर अहिले चाहिँ विष्णुपादिका हजार जनताले रोजगार पाएका छन्। नगरपालिकाको पैसा सुहा भएको छ, न बेसार उद्योग छ, न विष्णुपादिका जनता रोजगार पाएका छन्, न हामीले बेसार सस्तोमा किनेर खान पाएका छौँ। फेसबुकमा बेसार उद्योग भन्छन्, फेसबुकमा दिएको बेसार उद्योग कहाँ छ तपाईँहरूले थाहा पाउनेले खोज्नु पर्ने स्थिति छ। त्यो परिस्थिति सिर्जना भएको छ। पक्कै तपाईँहरू नुहाएरै आउनुभयो होला माया धरानी साबुनले, मलाई विश्वास छ। त्यो साबुन अहिले दोकानमा पाइन्छ। त्यो माया धरानी साबुन कहाँ छ थाहा छैन। सर्दो खोला पारी तपाईँ हामीले पहिला चाहिँ खेलेको ठाउँमा दुई टिपर गिटी छ, त्यो दुई टिपर गिटी कुट्न थुप्रै मान्छे कहाँ कहाँ गएको देख्छु म, फेसबुकमा आएको आएको देख्छु 2 वर्ष भयो। मैले अस्ति भने बरु मेरो वार्डमा कसर पनि छ, कर्ण दाइलाई मागेर दुई टिपर गिटीमै पठाइदिउँला, साह्रै दुःख नगर्नु भनेर मैले भने पनि त्यसको नाममा पनि धरान नगरपालिकाको पैसा स्वाहा भएको छ। हामीलाई आज बाटो बनाउने पैसा छैन। आज हामीलाई चाहिँ तपाईँको सर्दो खोलामा गिटी छ, ल्याएर चाहिँ हामीले हिलो बाटोमा हाल्न पाएको छैन। मेयरले बिहानदेखि नगर प्रहरी पठाउने, रुम राख्ने, हामीलाई गिटी नदिने। अहिले सरस्वती चोकमा गिटी हालिदिनु पर्यो भनेर सरस्वती चोकका चोकवासीले, सिङ्गो 7 नम्बर वाडावासीले गिटी हाल्नु पर्यो अध्यक्षज्यू भन्नुहुन्छ। हामीसँग ट्र्याक्टर पनि छ, हामीसँग जेसिबी पनि छ, हामी चाहिँ ट्र्याक्टर त्यहाँ चाहिँ गिटी हाल्छौँ अध्यक्षज्यू भन्नुहुन्छ। मेयरलाई गएर तोक लगायो, तोकै लगाएर राखिदिएको छ, अहिलेसम्म गिटी आइपुगेको छैन। उहाँका केही चाहिँ शुभचिन्तकहरू टोल टोलमा पुग्छन्, गिटी चाहियो तपाईँलाई भनेर के भन्दाखेरि हर्कासाम पनि पठाएको, तर मलाई सहयोग गर्नु पर्यो भन्छन् अरे। अब हामीले भन्दाखेरि नहुने भयो। हेर्नुहोस् चाहिँ उहाँकै समर्थक आउनुपर्ने भयो गिटी हाल्न पनि। 7 नम्बर वडाको वडा अध्यक्षले एक टिप गिटी त्यहाँबाट निकाल्दा हाल्न सक्ने अवस्था छैन। तर त्यहाँ चाहिँ अहिले सुन्दरजी जाली चाहियो जाली चाहियो भन्नुहुन्छ। त्यो खोलाले चाहिँ खैरेनी बगाउँदै गर्दाखेरि जनताको चाहिँ खोला, जनताको खेतको रक्षा चाहिँ हामीले गर्नु छ, जनताको बस्तीको रक्षा हामीले गर्नु छ। खोला उठेर माथि पुग्नेछ, हाम्रो चाहिँ बाटो हिलै छ। यस्तो विडम्बनाबाट हामी चाहिँ गुज्रेका छौँ। म तपाईँहरूलाई त्यो कुरा राख्न चाहन्छु। अर्को कार्यपालिकाको बैठकमा जब चाहिँ उहाँका विरुद्ध, उहाँले राखेका अराजक कुराका विरुद्ध, उहाँले राखेका अनैतिक कुराको विरुद्ध, उहाँका चाहिँ स्टन्टबाजीका विरुद्ध जब हामी बोल्छौँ तब चाहिँ हामीमाथि हमला हुन्छ। 150 वटा भन्दा बढी चाहिँ फेक आइडी त उहीँ चलाउनु हुँदैछ।
म चाहिँ साइबर ब्युरोमा गएँ बुझ्नलाई, 150 भन्दा बढी त फेक आइडी उहाँकै छ। अनि उहाँका समर्थक शुभेच्छुक तलब दिएर राखेकाको फेसबुक त्यो फेक आइडी बेग्लै छ। खोलो, कसले कमेन्ट गर्छ हेरौँ, तपाईँको चाहिँ प्रोफाइल ल साथी जम्मा एउटा हुन्छ, को हो को थाहा छैन। अब गयो चाहिँ साइबर ब्युरो, भेटिँदैन केही पनि। तपाईँको चाहिँ मान्छे खोज्दै गयो कहाँ छ कहाँ छ, अब मान्छे भए पो भेटिन्छ। अनि तपाईँ उहाँ के भन्नुहुन्छ भने देख्यौ मेरो फेसबुकमा लाइक र कमेन्ट भन्नुहुन्छ। अब फेसबुक र लाइक कमेन्ट एउटा मान्छे 150 चोटि लाइक गरेपछि कति हुन्छ? तपाईँ हामी गरौँ त, घरमा 5 जना भयो भने 150 चोटि गर्दाखेरि 1000 त आफै पुगिहाल्छ नि, होइन? त्यो फेसबुकको लाइक र कमेन्ट होइन। अहिले तपाईँ चाहिँ धरानका जनताले, म थुप्रै ठाउँ चाहिँ घुमेको छु, धरानको सबै भूगोललाई बुझेको छु। जसले दाहिने हातले भोट हाल्नुभयो नि मेयरलाई, आज देब्रे हातले दाहिने हातले हिर्काउनुहुन्छ ड्याम ड्यामी, कुन दिन त्यो चाहिँ भोट हालेछ भनेर, त्यो परिस्थिति छ। तर 84सम्म पर्खिराख्दा ढिलो भइसक्ने हुन्छ। 84सम्म धरान चाहिँ 20 वर्ष पछाडि पुगिसक्ने अवस्था छ। धरान त्यति बेलासम्ममा धेरैचोटि चाहिँ भौतिक हिसाबले चाहिँ घर्षण गर्नुपर्ने अवस्था हुनसक्छ, भोलि ठुलो चाहिँ दुर्घटना हुनसक्छ। त्यस्तो परिस्थिति नहोस् भन्नका निम्ति जनतालाई बुझाउनु जरुरी छ, जनताको लेभलबाट विद्रोह हुन जरुरी छ। यस्ता कार्यक्रम 20 वटा वार्डले गर्नु जरुरी छ। भोलि 20 वटाका जनता चाहिँ धरान नगरपालिकाको गेटमा पुग्न जरुरी छ। मेयरले गरेका चाहिँ हिटलर, न मैले कार्यपालिका बैठक भनेको थिएँ, नव हिटलरवाद र नसलवादलाई तपाईँ हामीले परास्त गर्नु छ। हामी के चाहन्छौँ भने हामी विधि चाहन्छौँ, हामी नीति चाहन्छौँ, हामी पद्धति चाहन्छौँ। यदि मेयर चाहिँ नीति विधि पद्धतिभित्र काम गर्छन् भने हामी सहयोग गर्न तयार छौँ। तपाईँलाई भन्लान् मलाई वडा अध्यक्ष र उपमेयरले सधैँ असहयोग गरे भन्लान्। तपाईँलाई थाहा छ हामीले कहिले असहयोग गरेका छौँ? उहाँले चाहिँ कोकाबाट पानी ल्याउँछु भन्नुभयो, हुन्छ भनेर ताली पड्काइदिउँ। पैसा विदेशीको सहयोग लिन्छु भन्छु, हुन्छ भनेर ताली पड्काइदिउँ। उहाँले ग्रिन टीमा लिन थाल्नुभयो, म बेसार उद्योग खोल्छु भनेर ताली पड्काइदिउँ, हुन्छ भनेर पड्काइदिउँ। म खोर्सानी रोप्छु भन्नुभयो, हुन्छ रोप्नुहोस् भनिदिउँ। म साबुन उद्योग खोल्छु भन्नुभयो, हुन्छ भनिदिउँ। अहिले कपास उद्योग खोल्छु भन्ने हुन्छ, त्यो पनि हुन्छ भनिदिउँला, तर खोल्नु चाहिँ पर्यो क्या, खालि फेसबुकमै मात्र खोलेर भएन। 2 वर्ष भइसक्यो यो फेसबुकको पानी, फेसबुकको खोर्सानी, फेसबुकको बेसार, फेसबुकको साबुन, फेसबुकको कपासले हामी चाहिँ कतिन्जेल बाँच्ने। अब हामी चाहिँ यो फेसबुकको भएर बाँच्न सक्दैनौँ। हामीलाई साँच्चै विकास चाहिएको छ, हामीलाई साँच्चै चाहिँ न्याय चाहिएको छ। तपाईँलाई एउटा घटना सुनाऊ। यहाँ मदन दाई यहाँ बस्नु भएको छ, मदन मामा, उहाँको नाम मदन गुप्ता हो। अगाडि आएर चट्ट परेर कालो चस्मा लगाएर टोपी लगाएर बस्नु भएको छ। उहाँ किन आउनुभयो होला तपाईँलाई थाहा छ? उहाँ चाहिँ बस्नलाई 15 नम्बर बस्नुहुन्छ। उहाँको एउटा मुद्दा छ। उहाँले एउटा घर किन्नु भएको 7-8 वर्ष अगाडि, 10 वर्ष अगाडि। बेच्नेले बेच्यो, किन्नेले किन्यो, त्यो हाम्रो सरकारको विषय होइन। पछि चाहिँ नि बेच्नेले घर खाली गरेन, उहाँले मुद्दा लड्नुभयो, जिल्ला पुनरावेदन सर्वोच्च सबै ठाउँ लड्नुभयो, सबै ठाउँ जित्नुभयो। फेरि न्यायिक समितिमा पनि भयो, त्यहाँ पनि चाहिँ भयो, सबै निर्णय भएर चाहिँ नि हटाउनु, त्यो घर खाली गर्नु भन्ने निर्णय आयो। मेयरले चाहिँ तपाईँको नगर्नु भन्नु। अब तपाईँहरू जान्नुहोस् त, तपाईँहरू बुझ्नुहोस् त, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत भन्दा माथि को रहेछ त? हाम्रो मेयर हुनुहुन्छ। हामीले यति मात्रै खोजेको, म पत्रकार साथीहरू मार्फत आग्रह गर्न चाहन्छु, हामीले के खोजेको भन्दाखेरि हाम्रो मेयर नीति विधि पद्धतिभित्र चल्नुपर्छ, कानुन सबैलाई बराबरी हुनुपर्छ, न्याय सबैले बराबरी पाउनुपर्छ भन्ने कुरा मात्रै हो। खालि चाहिँ प्रोपकाण्डै प्रोपकाण्ड, प्रोपकाण्डै प्रोपकाण्ड। हाम्रा पत्रकार साथीहरूले पनि चाहिँ सही सूचना नदिने, जनता पनि सही ढङ्गले नबोल्ने, त्यो परिस्थिति छ र जनतालाई चाहिँ जनताको लेभलमा बुझाउनु छ। अब हामीले चाहिँ नि सोसल मिडियाको प्रतिवाद सोसल मिडियामै गर्नु छ। तपाईँलाई थाहा छ केही मान्छेहरू अहिले चाहिँ नि मलाई रोहितजीले बिचमा फोन गर्नुभयो, मनोजजी के कार्यक्रम यस्तो कार्यक्रम हो भने आउन मिल्छ भने मजाले आउन मिल्छ, खिच्न मिल्छ भने खिच्न मिल्छ भने परिस्थिति अहिले अप्ठ्यारो छ भने तपाईँको लागि सुरक्षित छ भने मैले सुरक्षितै छ। किन भन्दाखेरि केही पत्रकारहरू छन्, मैले पत्रकार भन्दाखेरि पत्रकार भन्न मिल्दैन उहाँलाई, युट्युबरहरू छन् केही जो चाहिँ दाल भातकै लागि चाहिँ धरान बसाइसकेका छन्, भर्खर कोठा लिएर धरानतिर 1-2 वर्ष बसेको मेयर हर्क साम्पाङ मेयर भएपछि बसाइसरेर आएको केही युट्युबरहरू छन्। अस्ति मैले के लेखेको तपाईँहरूले के खिचेको भनेको हामीले पत्रकारिता गरेको होइनौ, हामीले यस्तो गरेको, हामीले त तपाईँको चाहिँ भ्युज बढाउने काम गरेको, तपाईँ गुनासो नगर्नु भने मैले त्यसपछि गुनासो गर्नु छोडेँ। उहाँले जसरी पैसा आउँछ त्यही गरेको अरे, बुढाबुढीको झगडा खिच्दा पैसा बुढा झगडा खिच्ने, अरू केही खिच्दा पैसा आउँछ। त्यो सीमा, त्यसका चाहिँ इथिक्स, त्यसको सिद्धान्त, जनतालाई सूचना दिने अधिकारको कुरा होइन। त्यस्तालाई चाहिँ सुरक्षा खतरा छ, जनताको लेभलमा प्रतिवाद हुन्छ। त्यसको प्रतिवादको सुरुवात 17ले गर्छ। 17 जहिले पनि न्याय र चाहिँ समानताको पक्षमा उभिएको छ, उभिन्छ, उभिरहनेछ। यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्त्यमा के आग्रह गर्न चाहन्छु भने भोलि बैठक नहुन सक्छ, फेरि विधिमा बैठक बोलाइन भने हामी नजान सक्छौँ, विधिमा बैठक बोलाइन जान्छौँ। भोलि बजेट मेयरले एकलौटी बनायो भने हामी पनि एकलौटी बजेट बनाउँछौँ। त्यति बेला चाहिँ 2 महिना चाहिँ तपाईँको तलब नखान सक्ने स्थिति हुन्छ। भोलि मेयरका मान्छे चाहिँ 10 जना यहाँ आउने परिस्थिति हुन्छ। त्यस्तो परिस्थिति भयो भने तपाईँहरू हजारौँ आउनुहुनेछ। यहीँ हामी प्रतिवाद गर्छौँ। तपाईँहरूको प्रिय जनप्रतिनिधिमाथि, तपाईँहरूको वडा कार्यालयमाथि यदि कसैले धावा बोल्छ भने तपाईँहरू पक्कै चुप लागेर बस्नुहुन्न। त्यसको तयारीमा अब हामी जुट्न पर्छ। यदि हामीले हाम्रो रक्षा गर्न सकेनौँ भने हामी अरूको रक्षा गर्न सक्दैनौँ। सबभन्दा पहिले हामीले हाम्रो रक्षा गर्नु जरुरी छ। अघि मैले भने वडा अध्यक्षले के भन्छ भन्नु होला, मृत्युसँग बिल्कुल डराएको छैन। मैले जीवनमा एउटै मात्रै कुरा बुझेको छु, सत्य एउटै मात्रै छ मेरो जीवनमा, मृत्यु बाहेक सत्य कुरा केही पनि छैन। हेर्नुहोस्, मृत्यु ध्रुव सत्य कुरा हो, तर चाहिँ हामी डराएका छैनौँ। तर सत्य कुरा चाहिँ के भन्दाखेरि अन्याय सहनु पनि अपराध हो। हामी अन्याय सहने पक्षमा छैनौँ। त्यो चाहिँ न्यायको बिगुल 17ले फुक्नेछ। त्यसो भएपछि 20वटा वार्डले चाहिँ जनतालाई चाहिँ साथमा लिएर भोलि नगरपालिका गेटसम्म हामी चाहिँ पुग्नेछौँ। त्यो दिन चाहिँ तपाईँको धरान नगर मेयर आउँछन् जान्छन्, वडा अध्यक्ष आउँछन् जान्छन्, पञ्चायत कालदेखि आजसम्म कति मेयर आए कति गए, यही वडामा कति थुप्रै वडा अध्यक्ष आउनुभयो, मेरा हाम्रा अग्रजहरू म आएँ, भोलि म पछाडि अर्को वडा अध्यक्ष आउँछ। तर यो वडा कार्यालय रहिरहन्छ, त्यहाँको कुर्सी रहिरहन्छ, त्यसको गरिमा रहिरहन्छ। त्यसको गरिमालाई बचाइराख्नको निम्ति यो धरान नगर रहिरहन्छ। यो धरान नगरको विकास र समृद्धि बचाइराख्नको निम्ति तपाईँहरूले त्याग गर्नु पऱ्यो, एक दिन त्याग गर्नुपर्छ। तपाईँहरूले एक दिन एक घन्टा निकाल्नु पर्यो, निकाल्नुपर्छ। त्यसका निम्ति तपाईँहरूले लाग्नुपर्छ। म सबैसँग कुरा गर्छु, के मुख लाग्नु हो गति छोराहरूसँग, आमा गाली बाउ गाली, अनेक छोराछोरीसँग बसिन नसक्नु, परिवारसँग बसिन नसक्नु, गाली गर्छन्, त्यही भएर प्रतिवाद नगरेको भन्नुहुन्छ। अब त्यो गाली हामीलाई बोल्न आउँछ, मिल्दैन भनेर बोलेको पो हो त, बोल्न नआउने हो र, हामीलाई थाहा छैन र, बोल्न हामीलाई पनि आउँछ। त्यसको जवाब अब त्यही ढङ्गले हुन्छ, अब मिलाएर हुन्छ। अब चाहिँ नमस्ते हो नमस्ते हुन्छ, हात उझायो भने हात उझाइन्छ, अब हात फर्कायो भने हात फर्काइन्छ, प्रतिवाद त्यही ढङ्गले हुन्छ। त्यसका निम्ति हामी तयार हुनपर्छ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। र अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने दुई लाइन सङ्घर्ष हुनसक्छ। बजेट हामी के तयारीमा छौँ भने अहिले 4 गते भइसक्यो, मेयरले चाहिँ बजेटको छलफल सुरु गर्नु भएको छैन। हामी नगरपालिकाको लेखा शाखामा यो अस्ति आएको, मेयरले बेग्लै बजेट बनाइसक्नुभयो। के बनाउनु भएको छ तपाईँलाई थाहा छ? श्रमदाताहरूको चाहिँ सवारी खर्च, श्रमदाताहरूको तालिम, श्रमदाताहरूको इन्सुरेन्स। अब त्यो चाहिँ हाम्रो भाषा भन्दाखेरि हामी त कुनै पार्टीमा छौँ, फल्ना हाम्रो कार्यकर्ताको इन्सुरेन्स, फल्ना हाम्रो कार्यकर्तालाई गाडी भाडा, फल्ना हाम्रा कार्यकर्तालाई यो भन्न मिल्ने नमिल्ने। उहाँका कार्यकर्ता चाहिँ झोले नहुने, उहाँका कार्यकर्ता श्रमदाता हुने, अनि हाम्रा कार्यकर्ता झोले हुने, यस्तो हुन्छ कहीँ? हामीले कुनै दलमा लाग्नु, पञ्चायत काललाई ढालेर आएको चाहिँ दल, 104 वर्ष लामो राणा शासन ढालेर आएको दल, 62 63 जनआन्दोलनबाट आएको दल, गोली र बन्दुक हान्दा त चाहिँ पार्टी नछोडेका कार्यकर्ता आज उहाँले भन्दा पार्टी छोड्छन्। उहाँ के भन्नुहुन्छ भने पार्टीका झोले हो, पार्टीमा लाग्नु भनेको अपराध हो। उहाँ स्वतन्त्र हुन्छ त, त्यही पार्टीले ल्याएको व्यवस्थाभित्र उहाँ मेयर हुनुहुन्छ, त्यही पार्टीका साथीहरूले लडेर बलिदान गरेर शहीद भएर ल्याइदिएको व्यवस्थाभित्र उहाँ मेयर निर्वाचित हुन हुने, त्यही पार्टीका कार्यकर्ता रिस उठ्ने, फेरि नेता मनपर्ने, कस्तो खालको हाम्रो मेयर? नेता मनपर्छ फेरि, नेता कोठामा आएको मनपर्छ, तर कार्यकर्ता बिल्कुलै मन पर्दैन उहाँलाई। प्रधानमन्त्री आइदिन भने रिसाउनुहुन्छ उहाँ, प्रधानमन्त्री छेउमा आएर बसेको मनपर्छ, त्यही प्रधानमन्त्रीको पार्टीको नगर अध्यक्ष मन पर्दैन। फेरि कस्तो विडम्बना छ हेर्नुहोस् तपाईँहरूलाई, के भएको यो? मन नपरेपछि त केन्द्रीय पार्टी पनि मन पर्नु भएन, नगर अध्यक्ष पनि मन पर्नु भएन नि त। हाम्रो मन नपरे सबै कुरा मन पर्दैन, एजेन्डामा हाम्रो असहमति हुनुहुन्छ, उहाँको त केमा असहमति पत्ता लगाउनु छोडिएको छ। यो खालको परिस्थिति छ। त्यसो हुँदाखेरि भोलि दुई लाइन सङ्घर्ष हुनसक्छ। बजेट उहाँले बेग्लै बनाउनु भएको छ, बजेट चाहिँ आफ्नो खुसी बनाउनु भएको छ। भोलि हामी 29जना उपमेयर सहितको चाहिँ टोलीले बेग्लै बजेट बनाउन सक्छ, नगरसभामा बेग्लै ढङ्गले पेस हुन सक्छ। त्यति बेला चाहिँ उहाँका समर्थक र हाम्रो समर्थक बिचमा चाहिँ मुठभेड हुन सक्छ। त्यसको तयारी पनि गर्नु छ हामीले चाहिँ। धरानलाई चाहिँ एकचोटि शान्त बनाइराख्नको निम्ति, धरानलाई अब चाहिँ एकचोटि झडप भएपछि धरान शान्त हुन्छ, ढुक्क हुनुहोस्, किनभने को कति पानीमा छ थाहा हुन्छ। उहाँ भ्रममा हुनुहुन्छ, मेरो शक्ति बलियो छ भन्ने भ्रम छ उहाँलाई, उहाँलाई भ्रम छ क्या हाम्रो शक्ति बलियो छ भन्ने। यहाँ कोठामा बसेर चाहिँ युट्युबमा ठुल्ठुला गर्ने उहाँका अभियान छ नि एकजना, त्यो देखेर उहाँलाई चाहिँ भ्रम भइरहेछ। उहाँको फेक आइडी छ नि, फेक आइडी, त्यो लाइक र कमेन्ट हेर्नुहुन्छ साँच्चै मान्छे आउँछ जस्तो। फेक आइडीको मान्छे आइपुग्दैन, उहाँलाई चाहिँ त्यो थाहा हुनुपर्छ। त्यो जति बेला चाहिँ फिजिकल्ली पर्छ, जतिखेर तपाईँको चाहिँ हामी मैदानमा हुन्छौँ, जनता हाम्रो साथमा हुन्छन्, उहाँको फेसबुकले चाहिँ काम गर्दैन। त्यति बेला लाइक र कमेन्ट त पछि भेटाएपछि मात्रै आउँछ।
यो कुरामा चाहिँ तयार हुनु जरुरी छ। जो कति बेला भन्दाखेरि जब हामी बैठकमा असहमति राख्छौँ, उहाँका मान्छे पठाउनुहुन्छ दबाब दिन, दबाब दिन। ध्यान आकर्षण होइन, त्यो दबाब हो। तिमीहरू बैठकमा गइनस् भने ठिक हुँदैन भने के भनेको त्यो ध्यान आकर्षण हुन्छ? बैठकमा गएन भने ठिक हुँदैन भनेको ध्यान आकर्षण भयो र? एकचोटि चाहिँ हाम्रै वडा कार्यालयमा आएकै साथीहरू झगडा गर्ने मान्छे अहिले आए त, अब झगडा गर्न आएपछि त गौतम बुद्ध त होइन। हेर्नुहोस् त तपाईँको यहाँ हानेपछि यहाँ थाप्नलाई, यहाँ हानेपछि त फर्काउनु पर्छ। हेर्नुहोस् त नि, प्रतिवाद गर्नु। हामीले प्रतिवाद गऱ्यौँ, यहीँ कार्यालयभित्रै प्रतिवाद गऱ्यौँ, कोट सोटेकातिर राखेर प्रतिवाद गरियो। वडा अध्यक्ष त पछि अब पहिले आफूमाथि हमला भए त प्रतिवाद हुन्छ, गर्नुपर्छ। हेर्नुहोस् त्यो तपाईँ हामीले गर्नुपर्छ, त्यस कारण तयार हुनपर्छ। अब के नसोच्नु भन्दाखेरि हाम्रो वडा अध्यक्ष गौतम बुद्ध हुनुपर्छ, यहाँ हान्यो भने यहाँ थाप, यता हान्यो भने यता पनि थाप हान्नुहोस् त भन्ने त्यो होइन। त्यो समय गयो, गौतम बुद्धको पालाको समय गौतम बुद्धकै पालामा गयो। हामी गौतम बुद्धलाई मान्छौँ, हामी शान्ति मान्छौँ, हामी न्याय मान्छौँ, हामी कसैमाथि जाइ लाग्न जाँदैनौँ। तर कोही आइलाग्न आउँछ भने हामी अन्याय पनि सहँदैनौँ। यति कुरा चाहिँ हामीले जीवनमा बुझेका छौँ, पढेका छौँ र भोगेका छौँ। त्यसका निम्ति तयार हुन म आम 7 नम्बर वडावासीलाई आग्रह गर्न चाहन्छु र सोसल मिडियामै प्रतिवाद गर्नुपर्छ। अब हामीले हिजो ढिलो भयो, 2 वर्ष ढिलो भयो, हामी पर्ख्यौँ, हेऱ्यौँ, हतार किन गर्नु, हेरौँ न, बा राम्रो काम पो गर्छन् कि मेयरले, पानी पो खान पाइहालिन्छ कि अब चाहिँ नि भनेको पानी त खान पाइयो, तर त्यो फेसबुकको पानी डाटा खोलेपछिको पानी काम लागेन। अहिले फेरि पार्ट 2 सुरु भएको छ। थाहा तपाईँलाई पार्ट 2 सुरु भएको छ। अहिले पार्ट 2 फिल्मको पार्ट 1 र पार्ट 2 सुनेको, अहिले कोका पार्ट 2 सुरु भएको छ। चलेको फिल्महरू चाहिँ पार्ट 1 पार्ट 2 आउँथ्यो क्या। अहिले चाहिँ तपाईँको त्यो कोका भन्ने फिल्म चल्यो कि क्या हो, अहिले पार्ट 2 सुरु भएको छ। पहिले ठुलो पाइप हाल्दा हुन्थ्यो नि त, अलिक ठुलो साइजको हालेको पानी आइहाल्थ्यो। अहिले पैसा सक्यो क्या हो मेयरका कार्यकर्ता पाल्ने, अहिले पार्ट 2 सुरु भएको छ। हाम्रा चाहिँ रगत पसिना गरेका मान्छेलाई फेरि चाहिँ ख्यार ख्यार पैसा मागेर अहिले पार्ट 2 सुरु भएको छ उहाँको। अब त्यो पार्ट 2 मन किन जाउँ साथीहरू? तपाईँको के छ भने 47 जनाभन्दा बढी त मेयरका चाहिँ तपाईँको जागिर छन्। अहिले माली राखेका नाममा चाहिँ तपाईँको अफिस जान पर्दैन, काम गर्न पर्दैन, हाजिर गर्नु पर्दैन है। सिर्फ उहाँको छेउमा गएर फोटो खिचेर हामीलाई गाडी गर्नु पनि तलब पाइहाल्छ उनीहरूले। 47 जना चाहिँ छन्। म तपाईँहरूलाई नामावली बुझाउँछु। अस्ति मैले पत्रकार सम्मेलन भनेको थिएँ, पत्रकार साथीहरू तपाईँहरू खोज पत्रकार गर्नुहोस्। हाम्रो मेयरले चाहिँ नगरपालिकालाई म तपाईँहरूको 17 वडा अध्यक्ष चाहिँ नगरपालिकामा आम्दानी छैन, जम्मा नगरपालिका आम्दानी 18 करोड, खर्च चाहिँ तपाईँको 40 करोड छ हाम्रो खर्च। त्यसो भएर मैले अघिल्लो वर्षबाट तलब भत्ता सुविधा तेल वडा अध्यक्षले पाउने केही पनि लिँदा भनेर मैले घोषणा गरेँ। मलाई चाहिँ त्यही चिन्ता छ, नगर चाहिँ कङ्गाल भएको छ भनेर उहाँ चाहिँ तपाईँको चाहिँ आफ्ना दाजुभाइ पहाडबाट झारेर जेसी ड्राइभर, अहिले जेसी ड्राइभर उहाँको दाजु भाइ तपाईँले देख्नु भएको छ, हाम्रो दाजुभाइको जागिर लगाएको देख्नु, मैले देख्नु भएको छ, मेरा वडा सदस्यको दाजुभाइको जागिर छन् देख्नु भएको छ, उहाँका चाहिँ शाखा संस्था नै नगरपालिका जागिर अहिले। त्यो नगरपालिका हो कि त्यो सामुदायिक निवास हो, छुट्याउनै गाह्रो हुने गरी छ त्यहाँ चाहिँ अहिले तपाईँको। अहिले त्यस्तो अवस्था छ। उहाँका 47 जना कामदार तपाईँहरू चिन्नु, उहाँहरूले चाहिँ त्यो श्रमदाताको भेष लगाउने, तपाईँ हामीलाई गाली गर्ने, त्यस पछाडि चाहिँ तलब उहाँहरूको पाएको। त्यस्तो जागिर खान पाए तपाईँहरू खानुहुन्थ्यो नि। अहिले जागिर खान पाए, महिनामा 30,000 पैसा आए, काम केही नगर्नुपर्ने, युट्युबमा फोटो पनि आए, कोही हिँड्दैन, हिँडिहाल्छ नि। मासु भात झ्याप्प, 30,000 महिनामा ठ्याप्प, अनि चाहिँ तपाईँको टक्कसँग युट्युबमा भए कोही हिँड्दैन। मै त हिँडाउनु लागेको छ, धन्न वडा अध्यक्ष भएर हिँड्न मिलेको छैन, यो अवस्था छ। त्यो कोका पार्टको पनि तपाईँ हामीले खुलेर विरोध गर्नुपर्छ। तपाईँ हामीले अब चाहिँ जसले पठाए पनि पैसाको हिसाब किताब खोज्यो कि दुईवटा मान्छेले युट्युबमा बोल्दै हुन्छ, मैले दिएको पैसा खाए त के बिगाएर भन्नुहुन्छ, उहाँले दिएको पैसा नखोज्नु नि त। तर त्यो 12 करोड चाहिँ एउटाले दिएको होइन। हेर्नु, हाम्रा चाहिँ ओल्लो घर पल्लो घर तल्लो घरका मान्छेले खाइ नखाइ रगत पसिना गरेर धरानका जनताले पानी खाउँ दिएको होइन, असल मान्छे राखेर दिएको होइन। त्यो पैसा चाहिँ तपाईँको कहाँ कहाँ खर्च भनेर हिसाब किताब पारदर्शी गर्नु पर्दैन, पर्छ कि पर्दैन? नगरपालिकाको खातामा राख्ने भन्ने, अनि अहिले 3 जना मान्छेको नामको खातामा छ, फेसबुकमा बेला बेला खिचेर हालिदिने, 3 करोड खर्च भयो 40 लाख बाँकी छ भने 3 करोड त केमा खर्च भयो त, देखाउनु पर्दैन? बाँकी खर्च भयो मैले भन्ने, म पनि भनिदिइहाल्छु नि कपीमा लेखेर, तपाईँ मलाई पैसा दिनु त 4 करोड खर्च भयो 20 लाख बाँकी छ भन्ने के भयो र, भन्नु अप्ठ्यारो छ होइन? कपीमा लेखेर खर्च देखाउन आउँछ नि हामीलाई पनि। तर त्यसको चाहिँ भ्याट बिल, त्यसको प्यान बिल, त्यसको अडिट खै त। हामीले पनि चाहिँ वडा अध्यक्ष भएर चाहिँ जनता काम गऱ्यौँ, हामीले क्वारेन्टाइन चलायौँ, हामीले सार्वजनिक काम चलायौँ, जनतासँग पैसा माग्यौँ, तर हामीले एक एक रुपियाँको हिसाब चाहिँ प्रस्तुत गरेका छौँ। तपाईँ हामीले अहिले रेलवे युवा क्लबले क्लब चलाइरहेको छ, यी रेलवे युवा क्लबले कार्यक्रम गर्यो, पैसा त उठायो, दिए, मन पराएर दिए, माया गरेर अनि दिए, सक्यो, खाएँ भन्नुहुन्छ, हिसाब पेस गर्नु पर्ने पर्दैन। रेलवे युवा क्लबले जसरी हिसाब एउटा सानो क्लबले लिएको 20,000 पैसाको हिसाब दिनुपर्छ भने मेयरले चाहिँ 12 करोडको हिसाब दिनु पर्दैन।
त्यो हामीले खोज्नु पर्ने दिन आएको छ। तपाईँहरूलाई लाग्ला हामी मेयरका विरोधी होइनौँ, मेयरका खराब कामका विरोधी हौँ। उहाँले गरेका हरेक राम्रा काममा हाम्रो समर्थन हुन्छ। राम व्यक्तिको हामी विरोध गर्दैनौँ, हामी उसका स्वभाव र प्रवृत्तिको विरोध गर्छौँ। जो मान्छे व्यक्तिगत ढङ्गले उत्रिन्छ, राजनीतिमा छलफल हुन्छ, बहस हुन्छ, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। बैठकमा विवाद हुन्छ नि एजेन्डामा, कि अब नबोल्ने हुन्छ नबोल्दा भइहाल्यो। ऊ कल्पना दिदी र म आफैसँगै चुनाव लडेको, नरसिंह भाइ र म आफै चुनाव लडेको, नरसिंह भाइ म कल्पना दिदीसँगै चुनाव लडेको। चुनाव सकियो, मैले अबिर लगाएँ, दिदीहरूले बोलाइदिनु भयो, हामी सँगै छौँ त, हामी सँगै छौँ। नरसिंह भाइ युकेमा छ, दाजु के छ नमस्कार भनेर फोन गर्छ, कल्पना दिदीले भाइ राजा के छ भन्नुहुन्छ, माइती राजा भन्नुहुन्छ, म चेली ठिकै छ भन्छु। हाम्रो सम्बन्ध बिग्रेको छैन त। उहाँको चाहिँ मेयरमा जित्ने बित्तिकै अबिर लगाउन पाएको छैन। तपाईँको चाहिँ नि सानो दम्ब छ र कोहीसँग सम्बन्ध छैन। गाली नगर्ने मान्छे देख्नु भएको छ? पत्रकार साथीहरूलाई याद होला, टिकाराम यात्रीलाई पनि दिँदै हुनुहुन्थ्यो अस्ति। के भन्दै हुन्थ्यो भने धरान आएको थियो, यसो रुई कराई गरेर एउटा इन्टरभ्यू दिएको थिएँ मेरो, त्यसबाट हिट भएको थियो। अहिले त त्यसको अवकाश के छ सोध्दै हुन्थ्यो। तपाईँलाई थाहा छ हर्क साम्पाङ कति सालमा आउनुभयो धरान? चुनावमा जित्नुभन्दा अगाडि को चिन्नु भएको थियो? उयो सर्दु खोलामा पुल बनाउनु हुँदैन भनेर आउनु भएको नि हर्क साम्पाङ। तपाईँ हामीले कुटेर खेलाएको होइन, तपाईँ हामीले होइन कुटेर खेलाएको। यो टेम्पो स्ट्यान्ड उहाँको एकता टेम्पो स्ट्यान्ड चाहियो, यो टेम्पो स्ट्यान्ड चाहियो भनेर आउनु भएन उहाँ। हाम्रो एक घर एक टेम्पो छ यो रेलवेमा, यो टेम्पो स्ट्यान्ड उहाँ चाहियो अरे। अनि हाम्रो टेम्पोवालाले दिएर पठाएको होइन। को कसले चिन्नु भएको त उहाँहरूले चाहिँ? आज पो मेरो भएर चिन्नु पर्ला। हिजो त हामीले हिजोै चिन्छौँ उहाँलाई, हिजो थाहा छ उहाँलाई। उहाँ सामाजिक अभियन्ता कसले थाहा छ मलाई? उहाँको दाजु घर चाहिँ पर्दाखेरि सामाजिक अभियन्ता के भएर थाहा छ तपाईँलाई? दाजु घर भत्किने पो, त्यसपछि उहाँ सामाजिक अभियन्ता, धरान धनपुर रोड बचाउ अभियान। त्योभन्दा अगाडि देख्नु भएको छ उहाँको सामाजिक काम। उहाँका पछाडि एकजना मान्छे छन् समीर तामाङ भन्ने, उहाँलाई मासु माफिया भन्दो रहेछन् फेरि भन्दाखेरि। मैले सबै माफिया सुनेको, यो मासु माफिया नसुनेको नयाँ रहेछ कुरा हो होइन। मैले फेरि बाहिर सुनेको, यस्तो फेसबुकमा सुनेको। त्यो समीर तामाङ भन्ने मान्छे पहिला चिन्नु तपाईँले? अहिले हर्क साम्पाङ मेरो भएपछि चिन्दैछौँ हामी। अर्को एउटा चाहिँ अग्लै अग्लै भाइ छन्, मलाई नमस्ते गर्छन्, माया गर्छन्, सम्मानै गर्छन्, कोही सत्य घले के के भन्ने छन्। शङ्कर सौतिरको भाइहरू पनि कहिले झरेको पनि थाहा छैन। अब तिनको पनि अहिले चाहिँ अलि सोसियल मिडियामा ठुल्ठुलो गर्छन् अरे। तिन भाइलाई पनि कहिले चिनेको भन्दाखेरि हर्क साम्पाङ मेरो भाइ चिनेको हामीले। यस्तो अवस्था। केही साथीहरू हर्क साम्पाङ सधैँभरि मेरो हुँदैन, त्यो चाहिँ अंशमा परेको होइन, जग्गा बाउको अंशबाट पाउँछ नि जग्गा, त्यस्तो अंशमा परेको जग्गा सुन घर घडेलो होइन। त्यो मेयरको पद हो 5 वर्ष हो, 84मा सिद्धिन्छ। अनि साथीहरू चाहिँ नि फेरि त्यति बेला पनि त्यो वाइफाई खोलेर त्यसरी नै बोल्छन् कि कसरी बोल्छन् हेर्नु छ। 84मा त हामी हुन्छौँ, हामी त उम्मेदवार आउँला कुनै पार्टीबाट कुनै पदको, त्यतिखेर हामी हुन्छौँ। उहाँले भन्नुहुन्थ्यो म चुनाव हारेँ भने जोसँग हार्छु, एक वर्ष काम गर्छु भन्नुहुन्थ्यो अरे। तपाईँहरू याद गर्दै गर्नुहोस् के काम लगाउने, चुनाव त हार्नुहुन्छ उहाँ, के काम लगाउनु तयारी गर्नुहोस्, एक वर्ष काम लगाउनुपर्छ। ढुङ्गा बोकाउने हो कि के बोकाउने हो तयारी, ढुङ्गा बोकाउन सिकेर अर गर्नुहुन्छ, तर उहाँ त कति बेला बोक्नुहुन्छ र, खालि फोटो खिच्नुहुन्छ, हिँडिरहनुहुन्छ। दिनमा चाहिँ 26वटा 40वटा स्टार्टअप लेख्ने बेला मान्छेले कसरी फुर्सद हुन्छ र चाहिँ ढुङ्गा बोक्नु, बोके जस्तो गर्ने चाहिँ जुन छ साँच्चै काम चाहिँ चुनाव हारेपछि हामी लगाउनुपर्छ। तपाईँ तयार हुनु, हामी लगाउनुपर्छ एक वर्ष। यी यावत कुराहरू छन्। तपाईँहरूलाई बुझाउन खोजेको के भन्दाखेरि यस्ता चाहिँ भ्रामक कुराहरूको पछाडि हामी लाग्नु हुँदैन, सत्यको पछाडि लाग्नुपर्छ। उहाँले गरेका राम्रा कामको हामी सम्मान गर्छौँ। एउटा राम्रो काम गर्नुभएको छ, फेरि म चाहिँ राम्रो कामको प्रशंसा गर्छु। श्रम गर्नुपर्छ भन्ने कुराको सन्देश दिनु खोज्नुभएको त राम्रो कुरा हो, म प्रशंसा पनि गर्छु। तर चाहिँ नि अब मेयरै बेल्चा हानेको हाने 5 वर्षमा हान्ने भने त हामी पछि मेयर भयौँ भने उहाँलाई चाहिँ यो चाहिँ श्रमको सेक्टरको जिम्मा दिउँला, बरु चाहिँ कराएर नै राखिदिउँला कर्मचारी बनाउँला, त्यो चाहिँ गरौँला। सोचमाथि सोध्नु रहेछ उहाँलाई, त्यो गरौँला हामी उहाँलाई, त्यो चिन्ता गर्नु पर्दैन, त्यो गरौँला। त्यो त्यतिमा चाहिँ उहाँले राम्रै गर्नुभएको छ। तर जनप्रतिनिधिले जनतालाई श्रम गर्नुपर्छ भन्ने चेतना दिनु ठिकै कुरा हो। तर चाहिँ लागेपछि लागेकोलाई घटाएर जस्तो हाम्रो कृष्ण कुमार दाइले तलतिर चाहिँ बस्ताको विरोध गरेर पठाएको, विरोध गरेको गरे जीवनै त्याग गर्ने त्यस्तो होइन, लागेपछि लागेको लागेको लाग्ने। हामीले त सन्देशमूलक दिने हो, वडा क्षेत्रमा जाने, श्रम गर्ने, जनताले श्रम गर्नुपर्छ भन्ने सन्देश दिने हो। अब प्रचण्ड चाहिँ तपाईँको प्रचण्ड आफै चाहिँ तपाईँको चाहिँ त्यो द्रुत मार्ग खन्न गयो भने के हुन्छ होला? कहिले खन्न सक्ला प्रचण्डले? खन्न सक्छ? प्रचण्ड बेल्चा बोकेर चाहिँ मजाले चाहिँ द्रुत मार्ग खन्न गयो भने आ प्रधानमन्त्री राम्रो प्रधानमन्त्री आहा भनेर हुन्छ? कहिले खन्न सक्ला उनले? उसले त नीति बनाउने हो, बजेट छुट्याउने हो, ठेक्का लगाउने हो नि त। मैले आफै यो बाटो बनाउन थालेँ भने पिच बन्छ? मैले फोटो त खिचौँला, त दुईजनाले हाम्रो वडा चाहिँ पसिना निकाल्दै बेल्चा हान्दैछ भन्नुला, फेरि बेल्चा पनि कोट पेन्टमा। साँच्चै बेल्चा हान्नु त कस्तो हुन्छ?
लेबर काम गरेर भात खुवाउनु कस्तो हुन्छ? हाम्रा अभिभावक थाहा छ चाहिँ तपाईँको, हामीलाई हुर्काउन कति गाउँ 60वटा इँटा ढाडमा बोक्नु त कति हुन्छ? 8 घन्टा 60वटा इँटा बोक्नु त यहाँ पसिना कहाँबाट कहाँ चुइन्छ, अनि कति पैसा पाइन्छ? एकछिन च्यास चाहिँ एउटा ढुङ्गो यता साह्रो प्याट त फोटो खिच्यो, अनि झ्याम्म दियो, अनि ठ्याक्क हाल्यो, ठ्याक्क घरतिर त्यो त भइहाल्छ, त्यो त आइहाल्छ। त्यो त त्यस्तो खालको श्रम चाहिँ हामी सिकाउँदैनौँ। हामी साँच्चैको श्रम सिकाउँछौँ, हामी साँच्चैको विकास सिकाउँछौँ। र तपाईँहरूलाई मैले अहिले वर्तमान अवस्थाको बारेमा भने र भोलि हुने घटना पनि भने, भोलि यो असारभित्रमा त्यहाँ दुई लाइन सङ्घर्ष चल्छ। हामी त्यो चाहँदैनौँ कि चाहिँ नगरपालिकाको कार्यपालिका हलभित्र भएको बैठकको चाहिँ प्रभाव बाहिर परोस्, हामी चाहँदैनौँ। शान्तिपूर्ण होस् भन्ने चाहन्छौँ। तर उहाँले सुरु गरेर पठाएपछि, उहाँले दोहोरी सुरु गरेर सल्लेरी मन पऱ्यो भनेपछि हामीले पनि दोहोरीको नियम त फर्काउनु पर्यो, कुटपेटी मन पऱ्यो भनेर भन्नुपर्छ। त्यो भोलि जवाफ त फर्काउनु पर्छ। भोलि उहाँका शुभचिन्तक, अब उहाँको भाषामा झोले थिएन भनौँ है, उहाँका शुभचिन्तकहरू आउँदाखेरि भोलि हाम्रा पनि शुभचिन्तकहरू आउँछन्, त्यति बेला चाहिँ घर्षण हुन्छ। धरान एकचोटि अशान्त हुने परिस्थिति छ, तर हामी अझै पनि संयम चाहन्छौँ, हामी धरानलाई शान्त बनाउन चाहन्छौँ, धरानमा रहेको यो एकता सद्भाव कायम राख्न चाहन्छौँ। हाम्रो तर्फबाट तपाईँहरूलाई वचनबद्धता भयो, तपाईँहरूलाई पनि म चाहिँ नि क्लियर गर्न चाहन्छु, हामी जाई लाग्दैनौँ, हामी जाई लाग्नु हुँदैन, हामी निहुँ खोज्न जाँदैनौँ, हामी निहुँ खोज्न जानु हुँदैन। हामी छलफल र बहसमै विश्वास राख्छौँ, तर चाहिँ छलफल र बहसले डाँडो काटो र हामीमाथि कुनै प्रकारको चाहिँ दबाब र हमला भयो भने त्यसको प्रतिवाद तपाईँ हामीले गर्नुपर्छ, जनताको लेभलबाट हुन्छ। त्यसका निम्ति अहिलेदेखि तयार रहन आग्रह गर्दै पत्रकार मित्रहरू, आदरणीय न्यायप्रेमी 7 नम्बर वडाका आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै डाँडापाको जनताको पक्षमा अब चाहिँ नगरपालिकाको गेटसम्म, मेयरको कार्यकक्षसम्म न्यायका निम्ति चाहिँ हामी आवाज उठाउँछौँ। त्यसको अगाडि म हुन्छु, मेरा पछाडि तपाईँहरू हुनुहोस्। हामी चाहिँ नि मेयरलाई चाहिँ नि त्यो तानाशाह व्यक्तिगत हिसाबले रोकेको निर्णय मान्दैनौँ, त्यसको प्रतिवाद गर्छौँ र डाँडापाको घर नक्सा, डाँडापाको बिजुली पानी, डाँडापाका सुकुम्बासीले पाउने चाहिँ निस्सा दिलाएर छाड्छौँ। त्यसका निम्ति म सधैँ प्रतिबद्ध छु। पूर्व जग्गा धनीहरूको जग्गा फिर्ताको अभियानमा पनि म सधैँ प्रतिबद्ध छु। त्यसका निम्ति म सधैँ तयार भएको कुरा पनि यहाँहरू बिचमा निवेदन गर्दै यहाँहरूलाई धन्यवाद दिँदै यो अहिलेको वर्तमान अवस्थाको बारेमा यहाँलाई यति राखेँ। मैले बोल्ने क्रममा कसैमाथि घोच्ने अभिप्राय छैन, घोच्यो भने पनि यहाँहरूलाई माफी चाहन्छु। जनताप्रति सधैँ म वफादार छु। सत्रका जनताको न्यायको निम्ति सधैँ मैले चाहिँ आफूलाई स्थापित गरेको छु र चाहिँ मैले अघि भने मेरो जन्म यहीँ भयो, मैले मेरो मृत्यु, मेरो अन्तिम शरीर पनि यहीँ अर्पण गर्ने उद्देश्य गरेको छु। यति भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।